क्रिस्चियन जीवनमा चाहिँ धेरै समस्या आउँछन्, सतावटहरू आउँछन्, खेदोहरू आउँछन्, अप्ठ्यारोहरू आउँछन्। तर ती सबै परिस्थितिमा स्थिर भइकन अनि खडा हुनु चाहिँ तपाईँ र मेरो जीवनमा परमेश्वरको इच्छा हो। तपाईँ र मेरो विजय हो। तपाईँ र मेरो विजय तब मात्र हुन्छ जब हामी सबै परिस्थितिमा अनि स्थिर भइकन अनि खडा हुन सक्छौँ। समस्या, खेदो, सतावट त कसलाई आउँदैन र हेर्नुहोस्, स्वयं अनि परमेश्वरको एकमात्र पुत्र प्रभु येशू ख्रीष्ट यो संसारमा आउँदै गर्दा पनि उहाँलाई सतावट आएको थियो, खेदो आएको थियो, मानिसहरूले उहाँको गिल्ला गरेका थिए, उहाँलाई नराम्रो भनेका थिए, थुकेका थिए, पिटेका थिए। त्यसकारण छोडिदिनुहोस् यो सबै कुराहरू कमन चिज, साझा चिजहरू हुन्। आज क्रुसको जीवन त्यति सजिलो छैन। क्रुसको जीवनमा चाहिँ धेरै समस्याहरू आउँछ, दुःखहरू आउँछ, कष्टहरू आउँछ, अप्ठ्यारो अवस्थाहरूको सामना गर्नुपर्छ तपाईँ र मैले। कतिसम्म हेर्नुहोस् न, समस्याको कुरा गर्दा नि प्रियहरू, तपाईँ र मैले ख्रीष्टलाई चिनेकै कारण, ख्रीष्टलाई उद्धारकर्ता र मुक्तिदाता भनेर नि विश्वास गरेकै कारण आफ्नो आफन्त, साथीभाइ, यहाँसम्म कि हामीलाई जन्म दिने बुबा आमा सबैबाट अनि तिरस्कृत हुनु परेको अवस्था पनि आउँछ। ख्रीष्टलाई चिनेको कारण त्यति भनौँ न गहिरो कष्टहरू, दुःखहरू अनि अप्ठ्यारो अवस्थाको सामना तपाईँ र मैले गर्नुपर्छ। स्वाभाविक हो यो सबै कुराहरू, तर त्यो सबै परिस्थितिमा पनि स्थिर भइराख्नु चाहिँ परमेश्वरको इच्छा हो। परमेश्वरले चाहिँ तपाईँ र मलाई त्यो सबै परिस्थितिमा स्थिर भइरहेको अनि स्थिर भएर खडा भएको अनि चाहनुहुन्छ, रुचाउनुहुन्छ। अनि ती सबै परिस्थितिमा भएर हेर्दै गर्दा पनि प्रभुले तपाईँ र मलाई भन्नुहुन्छ, म चाहिँ तिमीहरूलाई कहिले पनि छोड्ने छैन, कहिले पनि त्याग्ने छैन, म सधैँभर तिमीहरूको साथमा छु परमेश्वर भन्नुहुन्छ। यशैया 41:10 पदमा हेऱ्यौँ भनेलाई त्यहाँनिर प्रभुले भन्नुहुन्छ, अनि निरुत्साहित नहो, अनि किनकि म तेरा परमेश्वर हुँ, नडरा, म तँसित छु, अनि म तँलाई बलियो पार्नेछु, म तँलाई सहायता गर्नेछु र धार्मिकताको दाहिने हातले म तँलाई सम्हाल्नेछु अनि परमेश्वरले भन्नुहुन्छ। त्यसकारण प्रियहरू, आज हामी सबै परिस्थितिहरूको सामना गर्दै गर्दा पनि प्रभुमा स्थिर भइकन रहन सकौँ। पहिलो थेसलोनिकी 5:16-17 पदले भन्छ, अनि सधैँ आनन्दित रहो, निरन्तर प्रार्थना गरिरहो। अनि 18ले भन्छ, अनि सबै परिस्थितिमा धन्यवाद देऊ, किनभने ख्रीष्ट येशूमा तिमीहरूका निम्ति परमेश्वरको इच्छा यही नै हो। त्यसकारण सबै परिस्थितिमा धैर्य धारण गरेर अनि परमेश्वरलाई धन्यवाद दिएर अनि हामी अघि बढौँ। प्रभुको वचनले यशैयाकै पुस्तकमा पनि 40:29 र 30 लेखिएको छ, उहाँले थकितहरूलाई बल दिनुहुन्छ र कमजोरहरूको शक्ति बढाइदिनुहुन्छ। युवक पनि दुर्बल र थकित हुन्छन् र जवान मानिसहरू थाकेर लोट्छन्। 31मा, तर परमप्रभुको आशा गर्नेहरूको बल फेरि नयाँ हुनेछ, तिनीहरू गरुड झैँ माथि माथि उड्नेछन् र दगुरेर पनि तिनीहरू थाक्ने छैनन्, तिनीहरू हिँड्नेछन् तापनि मूर्छा पर्ने छैनन्। आमेन। परमप्रभुले हरेकलाई शक्ति र बल दिनुहुन्छ र तपाईँ र मलाई पनि परमप्रभुले शक्ति र बल दिनुहुन्छ। तपाईँ र मलाई पनि परमप्रभुले सम्हाल्नुहुनेछ। सबै परिस्थितिमा दुःख, पीडा, कष्ट आउँछन्, ती सबै परिस्थितिमा तपाईँ र मेरो साथमा नै परमप्रभु परमेश्वर हुनुहुन्छ। त्यसकारण आज क्रुसको जीवन हेर्नुहोस्, कतिपल्ट दुःख छ, कष्ट छ, क्रुसको बाटो भएर हिँड्दै गर्दा धेरै समस्याहरू छन्, चुनौतीहरू छन्, तर ती सबै परिस्थितिमा अनि तपाईँ र म स्थिर भइकन रहन सकौँ, खडा हुन सकौँ, ताकि अन्त्यको दिनमा परमेश्वरले तपाईँ र मलाई अनि ठुलो इनाम दिनुहुनेछ। तपाईँ र मलाई अनि बहुमूल्य कुराहरूले भरिदिनुहुनेछ। तपाईँ र मलाई अनि त्यो महत्त्वपूर्ण मुकुटहरू अनि स्वर्गीय मुकुटहरू अनि पहिराइदिनुहुनेछ। परमेश्वरले हजुरहरू सबैजनालाई आशिष दिनुभएको होस्। जयमसिह।